बक्राहा खोलाले पुर्याएको क्षति अनुगमन गर्दै उहाँले 2 महिनाभित्रै प्रभावित क्षेत्रमा योजना बनाई काम थाल्ने बताउनुभयो। अनुगमनपछि उहाँले सचिवहरूलाई पनि बक्राहा खोला नियन्त्रणलाई सरकारी योजनामा पार्न निर्देशन दिनुभयो।
बर्खामै नै तयार हुने गरी यो तटबन्धन, जो यो बक्राहा नदी तटबन्धन भनौँ न, नदी तटबन्धन गराउँछु, जो पछि गएर तुरुन्त सबै नहोला, माथिदेखि बर्डरसम्मै यसको तटबन्धन गर्न जरुरी छ। र अहिले जुन तपाईँहरूले पीडा भोग्नु भएको छ, तपाईँहरूलाई के लाग्ला भनेपछि यो बर्खासम्म केही बन्छ कि बन्दैन, बन्ने हो कि होइन भन्ने स्वाभाविक हो। किन यो खोलाले जुन क्षति गरेको छ, यसमा जुन दायाँ र बायाँ, म अहिले नै भन्छु, म सचिवजीलाई, डिडिजीहरूलाई, तपाईँहरूले जाने बित्तिकै अब यस्ता त धेरै छन् त, तर अहिले चाहिँ सबभन्दा पहिले सकिन्छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यतातिर लाग्छु।
गत असार, साउन र असोजमा बक्राहा खोलामा आएको बाढीका कारण पीडित धेरै घर परिवार अझै विस्थापित भएका छन्। खोला अनुगमनका क्रममा मन्त्री गिरीले रमिती खोला 5को ध्यामे पहिरो नियन्त्रणका लागि पनि सरकारले चाँडै योजना बनाउने बताउनुभयो। अनुगमन टोलीले बक्राहाको मुहान, इलामको साफारा, नुनसरी, मधुमल्ला, चार खप्पड टोल, टाँगी लगायतका क्षेत्रको अनुगमन गरेको थियो। बालुवा सहितको लेदो पहिरोले नदीको सतह उच्च भएका कारण वर्षेनी वर्षाको सिजनमा मधुमल्ला, हसनदह, अमरदह, मोतीपुर लगायतका गाविसहरू डुबानमा पर्ने गरेका छन्। असार साउनमा बाढी बस्तीमा पस्दा 500 घर परिवार विस्थापित भएका थिए। बक्राहा खोला नियन्त्रण गर्न आफू तत्पर रहेको बताउँदै मन्त्री गिरीले बाढी पीडितहरूलाई सान्त्वना दिनुभएको थियो। बक्राहा खोला नियन्त्रणका लागि 3.5 करोड रुपैयाँ लाग्ने जल उत्पन्न डिभिजन कार्यालय मोरङले जनाएको छ। सो स्थानमा रहेको तटबन्धलाई 3 मिटर बनाइने सो कार्यालयले जनाएको छ।